रोइरहेका जिन्दगीभित्र कतै बाँचिरहेका केही सजीव भावहरू।
रोइरहेका जिन्दगीभित्र कतै बाँचिरहेका केही सजीव भावहरू।
अब प्रशंसा गर्दै जान्छु रानी वृत्तान्त जिन्दगीका हर भोगाईहरू, हर कहानीहरू।
अब प्रशंसा गर्दै जान्छु रानी वृत्तान्त जिन्दगीका हर भोगाईहरू, हर कहानीहरू।
रिष्टता माफ होस् मेरी रानी, तिम्रो दिलमा दाग लाउने शब्द र आँच आउने अर्थ लागेछन् भने
रिष्टता माफ होस् मेरी रानी, तिम्रो दिलमा दाग लाउने शब्द र आँच आउने अर्थ लागेछन् भने
पनि धैर्य गर 10 औँला जोडी बिन्ती हजुरलाई।
पनि धैर्य गर 10 औँला जोडी बिन्ती हजुरलाई।
तमरपारी र काबेलीवारीका प्रशंसा गर्छु मेरी रानी सोनी।
तमरपारी र काबेलीवारीका प्रशंसा गर्छु मेरी रानी सोनी।
दुई खोलाको किनार र दुई धार नै भयो हाम्रो जीवन कहानी।
दुई खोलाको किनार र दुई धार भयो हाम्रो कहानी।
भोगाई हो जीवन, प्रतीक्षा हो जीवन, प्रतीक्षा असफल रहेपछि जीवनको अर्थ रहेन, न त सहानुभूति नै रह्यो।
भोगाई हो जीवन, प्रतीक्षा हो जीवन, प्रतीक्षा असफल रहेपछि जीवनको अर्थ रहेन, न त सहानुभूति नै रह्यो।
जीवनको हरेक शब्दको अर्थ भेटियो सुनि, तर शब्दको अर्थ भेटिएन।
जीवनको हरेक शब्दको अर्थ भेटियो सुनि, तर शब्दको अर्थ भेटिएन।
शब्द भन्ने चिज दुई अक्षर र आधा मिलेर बनेको रहेछ।
शब्द भन्ने चिज दुई अक्षर र आधा मिलेर बनेको रहेछ।
खैर फेरि बहकिए रानी आफ्नै धुनमा, आफ्नै कुरामा।
खैर फेरि बहकिएँ रानी आफ्नै धुनमा आफ्नै कुरामा।
पहिले नै भनेको छु या खरे जिन्दगी भाग 5 मा वाचन गरेको छु।
पहिले नै भनेको छु या खरे जिन्दगी भाग 5 मा वाचन गरेको छु।
हामी बीचको यथार्थ खुल्न पुग्यो रानी सोनी।
हामी बीचको यथार्थ खुल्न पुग्यो रानी सोनी।
2070 साल फागुन महिना धुलै धुलोमा बुर्बुसी मारे सोनी।
2070 साल फागुन महिना धुलोमा बुर्बुसी मारे सोनी।
स्वार्थी मान्छेको जात र कमे बानी अनि असमझदारी आकारमा तिल जत्रो, तर त्यसको प्रभाव पहाडको भन्दा ठुलो।
स्वार्थी मान्छेको जात र कमे बानी अनि असमझदारी आकारमा तिल जत्रो, तर त्यसको प्रभाव पहाडको भन्दा ठुलो।
सोनी कति प्रभावकारी हुन्छ नै।
सोनी कति प्रभावकारी हुन्छ नै।
तिमीलाई फोन गर्नु, फोन दिदीको हातबाट उठ्नु, नितान्त सबै कुरा थाहा पाउनु, यो पनि भाग्यको खेल होला।
तिमीलाई फोन गर्नु, फोन दिदीको हातबाट उठ्नु, नितान्त सबै कुरा थाहा पाउनु, यो पनि भाग्यको खेल होला।
सोनी हजुरको दिदीलाई भगवान सम्झन्छु, हजुरको बहिनीलाई देउता।
सोनी हजुरको दिदीलाई भगवान सम्झन्छु, हजुरको बहिनीलाई देउता।
तर सोनी देउता पनि मर्दा रहेछन् कहिलेकाहीँ।
तर सोनी देउता पनि मर्दा रहेछन् कहिलेकाहीँ।
अघिल्लै भाग 2 मा नै वाचन गरिसकेको छु।
अघिल्लै भाग 2 मा नै वाचन गरिसकेको छु।
सबै कुरा उल्लेख गर्दा भविष्यमा आँच आउला क्यारे।
सबै कुरा उल्लेख गर्दा भविष्यमा आँच आउला क्यारे।
2068 सालमा तमरसला र साहित्यिक पत्रिकाले नै भेट गरायो हामी र हाम्रो सम्बन्धलाई।
2068 सालमा तमरसला र साहित्यिक पत्रिकाले भेट गरायो हामी र हाम्रो सम्बन्धलाई।
कापी कलम र साहित्यले नै चिनायो अविकसित बस्तीको दुखी रहेको सन्देशलाई।
कापी कलम र साहित्यले नै चिनायो अविकसित बस्तीको रहेको सन्देशलाई।
मैले प्रशंसा गर्ने अनुमति मागेको थिएँ तिम्रो उपनाम सोनी सम्बोधन गरेर, तर तिम्रो वास्तविक नाम सम्बोधन गर्ने अनुमति चाहन्छु।
मैले प्रशंसा गर्ने अनुमति मागेको थिएँ तिम्रो उपनाम सोनी सम्बोधन गरेर, तर तिम्रो वास्तविक नाम सम्बोधन गर्ने अनुमति चाहन्छु।
यो जीवन कहानीमा कृपया एकपटक मात्र गल्ती भएछन् भने क्षमा याचना चाहन्छु।
यो जीवन कहानीमा कृपया एकपटक मात्र गल्ती भएछन् भने क्षमा याचना चाहन्छु।
हो मेरी रानी मनकुमारी, मेरी प्यारी बहिनी विष्णु अनि हामपाङको बस्तीलाई फेरि पनि कल्पना गर्छु।
हो मेरी रानी मनकुमारी, मेरी प्यारी बहिनी विष्णु अनि हामपाङको बस्तीलाई पनि कल्पना गर्छु।
यथार्थतिर फर्कन्छु, झापाको झिलझिलेमा पुगेर अडिन्छु, जिन्दगीका दुई पलहरूलाई यथार्थमा परिणत गर्छु।
यथार्थतिर फर्कन्छु, झापाको झिलझिलेमा पुगेर अडिन्छु, जिन्दगीका दुई पलहरूलाई यथार्थमा परिणत गर्छु।
अनि आँखामा आउने आँसुलाई औँलामा ल्याएर सोध्छु, ए आँसु किन बगाउँछस्?
अनि आँखामा आउने आँसुलाई औँलामा ल्याएर सोध्छु, ए आँसु किन बगाउँछस्?
त्यही आँसुले रुँदै भन्छ, उनी तेरो को हुन् ह?
त्यही आँसुले रुँदै भन्छ, उनी तेरो को हुन् ह?
त्यही आँसु विचलित हुँदै भन्छ, उनी तेरो कोही होइन, उनी त अर्कैको मान्छे हो।
त्यही आँसु विचलित हुँदै भन्छ, उनी तेरो कोही होइन, उनी त अर्कैको मान्छे हो।
कसको मान्छे हो ह?
कसको मान्छे हो?
प्रशंसा गर्न मिल्छ?
प्रशंसा गर्न मिल्छ?
हृदयका आगो सल्कँदा, आँखाको आँसु झर्दा, मुटुको धड्कन रोकिँदा प्रशंसा नगर्न नसकिने रहेछ।
हृदयका आगो सल्कँदा, आँखाको आँसु झर्दा, मुटुको धड्कन रोकिँदा प्रशंसा नगर्न नसकिने रहेछ।
मनकुमारी एन्ड गोपाल, जीवन यात्राको लाखौँ लाख शुभकामना व्यक्त गर्दै आउँदै गरेको 2077 सालको बडा दशैंको मङ्गलमय शुभकामना साथै सम्पूर्ण श्रोता र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा चार अक्षरको बिन्दुना समर्पण गर्दै खरे जिन्दगीको जीवन कहानीबाट कलमलाई यही विसर्जन गर्छु, बिदा हुन चाहन्छु।
मनकुमारी एन्ड गोपाल, जीवन यात्राको लाखौँ लाख शुभकामना व्यक्त गर्दै आउँदै गरेको 2077 सालको बडा दशैंको मङ्गलमय शुभकामना साथै सम्पूर्ण श्रोता र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा चार अक्षरको बिन्दुमा समर्पण गर्दै खरे जिन्दगीको जीवन कहानीबाट कलमलाई यही विसर्जन गर्छु, बिदा हुन चाहन्छु।
पिरतीमा हारिसके प्रीतको बयान नगर भो, पिरतीमा हारिसके प्रीतको बयान नगर भो, मुटु रेट्ने सारङ्गी र गीतको बयान नगर भो, मुटु रेट्ने सारङ्गी र गीतको बयान नगर भो।
पिरतीमा हारिसके प्रीतको बयान नगर भो, पिरतीमा हारिसके प्रीतको बयान नगर भो, मुटु रेट्ने सारङ्गी र गीतको बयान नगर भो, मुटु रेट्ने सारङ्गी र गीतको बयान नगर भो।
ठुलै वर्षा हुनुपर्छ हरियाली छाउनलाई, ठुलै वर्षा हुनुपर्छ हरियाली छाउनलाई, झुल्के घाममा मिलाइ जाने शीतको बयान नगर भो, झुल्के घाममा मिलाइ जाने शीतको बयान नगर भो।
ठुलै वर्षा हुनुपर्छ हरियाली छाउनलाई, ठुलै वर्षा हुनुपर्छ हरियाली छाउनलाई, झुल्के घाममा मिलै जाने शीतको बयान नगर भो, झुल्के घाममा मिलै जाने शीतको बयान नगर भो।
हजुरहरू सम्पूर्ण श्रोताबिनहरूमा चाहिँ आज हामी एउटा यो खरे जिन्दगीको कथा चाहिँ आजबाट अन्त्य भएको चाहिँ सूचना गर्दछौँ होइन। अब यो खरे जिन्दगी कथा चाहिँ के हो, कस्तो हो र यो कथाको विशेषता के हो लगायत अन्य कुराहरूको क्वेसन चाहिँ म हाम्रो कथाकार सन्देश लिम्बूज्यूलाई सोध्न चाहन्छु होइन। त्यसको लागि मैले थोरै कथा को लागि चाहिँ अब टिप्पणी लेखेको छु। अब त्यो चाहिँ अब म उहाँलाई चाहिँ अब क्वेसन गर्न चाहन्छु। अब तपाईँलाई म केही क्वेसन गर्न चाहन्छु होइन, तपाईँ तयार हुनुहुन्छ त्यसको लागि?
म तयार छु, म रेडी छु।
ल ठिक छ।
तपाईँलाई मैले जम्मा जम्मी 4-5 वटा क्वेसन बनाएको छु होइन, म त्यो तपाईँलाई सोध्छु। तपाईँले चाहिँ अब तपाईँको वास्तविक तरिकाले दिनुपर्ने हुन्छ होइन। यो कथा आफ्नै यथार्थ कहानी हो या अरू कसैको?
भोग्दै जाने जिन्दगीको यथार्थ प्रेम रूपी कहानी हो।
यो कथा अझै स्पष्ट वाचन गर्न र लेख्न मिल्दैन थियो?
मिल्नु त मिल्थ्यो, तर गुड बनाउने चरीको सिटा भाँच्न र गुण भत्काउन अपराध हो।
तपाईँसँग अरू कथाहरू पनि छन् यस्ता?
मसँग अरू कथाहरू थुप्रै छन्, तर अर्को हप्ता साया कथा वाचन गर्ने अठोट यहाँहरूमाझ गर्दछु।
हजुर। साया कथा प्रेम कहानी हो या सन्देशमूलक कहानी हो?
यो साया कथाले चाहिँ जीवन रूपी मार्गदर्शन दिन्छ भन्ने मैले अठोट राखेको छु।
हजुर हजुर। तपाईँको अब वास्तविक परिचय दिनुहोस् न त आज। अब यो सम्पूर्ण कथा सुन्ने र हेर्ने महानुभावहरूलाई।
नमस्कार, मेरो नाम सन्देश लिम्बू, श्रीजङ्ग गाउँपालिका वार्ड नम्बर 5, साबी पेनाङ गाविस वार्ड नम्बर 4, ताप्लेजुङ जिल्ला।
अब तपाईँलाई म अरू केही क्वेसनहरू सोध्न चाहन्छु होइन। यो चाहिँ अब यो कथाभन्दा बाहिरको क्वेसनहरू पर्छ जसमा चाहिँ होइन, तपाईँको अब बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल त जस्ट सानोमा चाहिँ अब ताते ताते गरेर नै बित्छ होइन। ठुलो भएपछि चाहिँ अब जङ्गली काँडाहरूसँग खेल्दै बित्छ। अनि केही समय 2-4 वर्ष पछाडि चाहिँ स्कुल जाने टाइम हुन्छ, 4-5 वर्ष पछाडि। तर हाम्रो त्यतिखेरको अवस्थामा हाम्रो चाहिँ अविकसित बस्ती भएको कारणले गर्दा धुलोमा लेख्दै लेख्दै लास्टमा गएर चाहिँ हामी कापी कलमसँग रमाउन पायौँ। जसमा अहिले युट्युब, फेसबुक, नेट, सञ्जाल, कम्प्युटरहरूमा पनि रमाउन पाउने अवसर पाएका छौँ हामीले।
हजुर हजुर। भनेपछि अहिले तपाईँ कति वर्ष पुग्नुभयो त?
अहिले म लगभग 2049 सालमा हो मेरो जन्म। लगभग म 29 वर्ष पुगिसकेको अनुभूति गरेको छु।
29 वर्ष पुगिसक्नुभयो है। ल ठिक छ। अब तपाईँलाई यो कार्यक्रममा चाहिँ अब आफ्नो जीवन कथा चाहिँ अब युट्युब च्यानल मार्फतबाट चाहिँ अब सेयर गर्नुभयो। तपाईँको यो वास्तविक जीवन कथा चाहिँ अब सबै समक्ष पुगोस् होइन। अब जो कोहीले पनि दिल दुखेपछि दिलभित्रको चोटलाई बाहिर निकाल्ने प्रयास गरिन्छ होइन। जस्ट तपाईँले पनि त्यो प्रयास गर्नुभयो, तपाईँले अब हामीलाई कार्यक्रममा चाहिँ साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ अब यो कार्यक्रमबाट अर्को हप्तासम्मको लागि चाहिँ अब अर्को हप्ता नयाँ कार्यक्रम जीवन कथा चाहिँ नभनौँ होइन, के थियो अर्को हप्ताको लागि भने साया कथा,
साया कथा जीवन मार्गदर्शन पुर्याउने कथा हो यो।
जीवन मार्गदर्शन पुर्याउने एक किसिमको लास्टै भावुक कथा लिएर हामी आउने बाचाका साथ बिदा हुन चाहन्छौँ।
चाहन्छौँ। हस्, नमस्ते, धन्यवाद।
धन्यवाद।